सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा तपाईहरूले नै ठुलो मतले निर्वाचित गरेर पठाउनुभएका जनप्रतिनिधिहरूले कस्तो नीति कार्यक्रम अवलम्बन गरिराख्नु भएको छ र त्यसको प्रभावकारिता आम नागरिकमाथि कस्तो परिरहेको छ त्यसको बारेमा यो चाहिँ ठुलो सुझाव सङ्कलन गर्ने ठाउँ पनि हो सार्वजनिक सुनाइ। त्यसै गरी सार्वजनिक ठाउँहरूमा अर्थात् विभिन्न वडाहरूमा वडा कार्यालयले गर्ने कार्य सम्पादन, त्यसै गरी नगरपालिकामा विभिन्न शाखा उपशाखाले गर्ने कार्य सम्पादनको बारेमा पनि यहाँहरूले आफ्ना राय, गुनासो, सुझाव सङ्कलन गर्ने यो आजको यो नगरपालिकालाई पनि ठुलो अवसरको दिन हो भन्ने कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण आम नगरवासीहरूलाई निर्धक्क भएर तपाईँहरूलाई लागेका, बुझ्न खोजेका, सोध्न मन लागेका सबै प्रश्नहरू यहाँहरूले सोध्न सक्नुहुन्छ। हामीले सबै शाखा उपशाखा लगायत जनप्रतिनिधिहरूले तपाईँहरूले उठाउनुभएका प्रश्नको जवाफ चाहिँ हामी यहाँहरूलाई फर्काउँछौँ र तपाईँहरूबाट हामीले अमूल्य सुझाव सङ्कलन गर्छौँ।
सार्वजनिक सुनवाईको उद्देश्य हामीले पटक पटक यो सार्वजनिक सुनवाई गलकोट नगरपालिकाको आर्थिक सहयोगमा गलकोट एफएमले समय समयमा गर्दै आइरहेको छ र यसपटक पनि आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक अवधिमा गलकोट नगरपालिकाले के कस्ता सेवाहरू दियो र ती सेवाहरूमा जनताहरूको लागि कति सहज भयो र जनताहरूले चाहिँ सहजता वा असहजता के के महसुस भयो भन्ने बारेमा सबै जनताहरूको राय सुझाव सङ्कलन गरेर गलकोट नगरपालिकालाई प्रत्यक्ष रूपमा सुझाव तथा गुनासाहरू सुनेर, गुनासाहरू लिएर, टिपोट गरेर सरकारहरू, आम पत्रकार साथीहरू सबैले यो जनताले कति सहजता वा कति असहजता महसुस गर्नुभयो र गलकोट नगरपालिका, नगर कार्यपालिकाको कार्यालय र सम्पूर्ण 11वटै वडाहरूमा यो प्रथम चौमासिकमा के कस्ता काम कारबाहीहरू अथवा जनताका सेवाहरू भए र तिनीहरूमा हामी आम जनतालाई कस्तो महसुस भयो या कठिनाइ भयो कि या कहीँ मुस्किल भयो कि या हामीलाई कति कुराहरूमा सहज या असहज भयो भन्ने बारेमा जनतामा लागेका मनका कुराहरू प्रत्यक्ष रूपमा सुनेर नगरपालिकालाई हामीले सुझाव दिने नै यसको प्रमुख उद्देश्य हो। खास चाहिँ यस्ता विभिन्न सार्वजनिक सुनवाई कार्यक्रम गर्दा जनताबाट उठाइएको करबाट चलेका हाम्रा सार्वजनिक संस्थाहरू अथवा सरकारी संस्था वा गैर सरकारी संस्थाहरू अथवा स्थानीय सरकारहरूले अहिलेको यो बदलिदो परिवेश अनुसार यो डिजिटल युगमा पक्कै पनि नगरपालिकाले यहाँ हाम्रो यो कार्यक्रममा भनिरहनु पर्दा गलकोट नगरपालिकाले यो प्रथम चौमासिक अवधिमा के कस्ता सेवाहरू जनतालाई प्रदान गर्यो र हाम्रा नगरपालिकामा हाम्रा नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत यहाँ काम गर्ने हाम्रा सरकारी कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले के कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्नुभयो, जनतालाई लागेका कुराहरू पक्कै पनि आज यहाँ राख्नुहुनेछ। जनतामा विश्वास निर्माण गर्ने र समस्याको पहिचान गरी तत्काल त्यसको समाधानको उपाय खोज्ने मुख्य गरेर आजको कार्यक्रमको मुख्य उद्देश्य नै यही हो। र विशेष गरी अझ छोटकरीमा भन्नुपर्दा गलकोट नगरपालिकाले यो प्रथम चौमासिक अवधिभरि भन्न खोजेको हाम्रो गत साउन, भदौ, असौज र कार्तिक 4 महिनाभरि चाहिँ नगरपालिकाले गरेका काम कारबाहीहरूको हामी जनताहरूलाई कस्तो लाग्यो अथवा हामीले कहाँ कहाँ चाहिँ राम्रो छ या कुन कुन ठाउँमा हामीले कठिनाइ भोग्यौँ बारेमा पनि हामी आम नागरिकहरूले त्यसबारेमा टिका टिप्पणी गरेर राय सुझाव दिने र कुनै धेरै नै अप्ठ्यारो लागेको छ भने पनि अब कसैलाई नबुझ्ने गरी यहाँनिर यस्तो भएको छ भनेर सुझाव दिने कार्यक्रम हो। पारदर्शिता बढाउने, सेवामा सुधार गर्ने सहितका कुराहरू राख्ने नै यसको औचित्य रहेको छ। र गलकोट एफएमको तर्फबाट भन्नुपर्दा पनि गलकोट एफएमले यसरी नगरपालिकासँग सहकार्य गरेर हरेक चौवार्षिक अवधिमा भएका नगरपालिकाका सेवा सुविधाहरू र काम कारबाहीहरूको बारेमा यसरी सार्वजनिक कार्यक्रम गरेर सहजीकरण गरिरहेको छ।
हजुर, धन्यवाद। सामुदायिक रेडियो गलकोटका सञ्चालक।
अगाडि नै भनिसक्नु भएको छ। म छोटोमा के मात्र भन्न चाहन्छु भने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको सुशासन अभिवृद्धि गर्नु हो। त्यो सँगै नागरिकप्रति नागरिकले मतदान गरेर जिताएका जनप्रतिनिधि र नागरिकले कर तिरेर करबाट तलब खाने कर्मचारीहरू नागरिकप्रति जवाफदेही बन्नुपर्छ भन्ने हो। त्यो सँगै कम्तीमा हाम्रा स्थानीय तह पालिका जसरी जुन ढङ्गबाट काम गरिरहेको छ ती कामहरू, प्रत्येक कामहरू, प्रत्येक निर्णयहरू नागरिकले देख्न पाउनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ भन्ने यसको उद्देश्य रहेको छ। अब यसको उद्देश्यको बारेमा धेरै भूमिका बाँधिरहनु पर्छ भन्ने लाग्दैन। अगाडि नै सरले पनि जानकारी गराइसक्नु भएको छ र हामीले निर्धारित समयभन्दा धेरै पछाडि कार्यक्रम गर्न गइरहेका छौँ। त्यसैले म यसलाई धेरै भूमिका बाँधेर टाइम लस गर्न चाहँदैन। त्यसैले हामीले यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि नागरिकको बुझाइ के छ त नगरपालिकाप्रति, हाम्रा जनप्रतिनिधिप्रति, हाम्रा कर्मचारीप्रति, हाम्रो सेवा प्रवाहप्रति हाम्रो नागरिकको बुझाइ के छ भनेर नागरिक सन्तुष्टि सर्वेक्षण तयार गरेका छौँ। त्यसैले त्यो नागरिक सन्तुष्टि सर्वेक्षण प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म कान्तिपुर राष्ट्रिय दैनिक पत्रिकाका उपसम्पादक तथा अधिवक्ता प्रकाश बरालज्यूलाई अनुरोध गर्दछु।
मैले यो हामीले सार्वजनिक सुनवाईको कार्यविधिभित्र रहेर गर्ने केही अनुसूचीमा रहेको क्वेसनहरू र त्यसबाट आउने उत्तर के छ भन्ने कुरा एकातर्फ छ, त्यो हामी प्रस्तुत गर्छौँ नै। त्यो बाहेक चाहिँ यो सार्वजनिक सुनवाई भनेको चाहिँ केवल अनुसूचीमा रहेको प्रश्नको उत्तर खोज्ने मात्रै नभएर सेवाग्राहीले के भन्छन्, सेवा लिएर निस्केका नागरिकले के भन्छन् भन्ने मात्र नभएर नगरपालिकालाई हामीले कस्तो बनाउने, हाम्रो भिजन के हो, त्यसको उद्देश्य, कार्यशैली र पद्धति के हो भन्ने समेत यसले चाहिँ प्रश्न पार्नुपर्छ भन्ने हामी उद्देश्य बोकेर चाहिँ यहाँ उपस्थित भएका छौँ। र यहाँ उठ्ने प्रश्नहरू जे छन् र साथसाथै नगरको नीति, योजना, कार्यक्रमहरू र यसमा आउने यो प्रतिक्रिया, आम नागरिकहरूको सुझाव, यी सबै समेटेर हामी जान सक्यौँ कि सकेनौँ भन्ने कुराले चाहिँ यो सार्वजनिक सुनवाईको महत्त्व चाहिँ अझ बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो हामी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा टिप्पणी, एउटा प्रतिवेदन पनि तयार गर्छौँ नै र त्यसले पनि एउटा धेरै यो विषयलाई चाहिँ अझ थप मजबुत बनाएर जानको लागि चाहिँ हामी आवश्यकता अनुसारको सुझाव दिन्छौँ। र त्यो बाहेक चाहिँ सरसर्ती यहाँ उपस्थित भएर चाहिँ मैले केवल त्यो अनुसूची 19 भित्र रहेका प्रश्नहरूको जवाफलाई मात्रै प्रस्तुत गर्न चाहेँ र बाँकी कुरा चाहिँ आफ्नो टिप्पणीमा प्रस्तुत गर्नेछु। यो नागरिकहरूसँग एउटा प्रश्न लिएका थियौँ, त्यसमा चाहिँ कस्तो छ भने अनुसूचीले नै फेरि सन्तुष्ट, ठिकै र अन्त असन्तुष्ट भनेर बनाइदिएको छ। यसमा चाहिँ असन्तुष्ट भन्न धेरैले रुचाउनुहुन्न, उहाँहरूले ठिकै भनिदिनुहुन्छ, जसले गर्दा यो चाहिँ खासै कसैसँग उहाँहरू प्रत्यक्ष रूपमा चाहिँ नराम्रो देखिन चाहनुहुन्न। यद्यपि उहाँहरूले केही सुझावहरू दिनुभएको छ, त्यसमा फरक कुरा होला। र त्यसमा ठिकै भन्ने 70% हुनुहुन्छ, सन्तुष्ट हुने 20% हुनुहुन्छ र 10% असन्तुष्ट हुनुहुन्छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति चाहिँ तपाईँको कतिको सन्तुष्ट, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा पनि सेम नै त्यही प्रश्नसँग मिल्दोजुल्दो भएको हुनाले 70, 20 र 10 नै छ। मैले यसलाई धेरै व्याख्या गर्न जरुरी भएन। सेवाको नियमिततातर्फ चाहिँ हेऱ्यो भने नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समय कतिको छ, कति लाग्यो भनेर हामीले सोधेकोमा यसमा सन्तुष्ट हुने 80% हुनुहुन्छ र ठिकै हुने 20% हुनुहुन्छ। यसमा असन्तुष्ट भन्नुभएको छैन। त्यसपछि यो कर्मचारीको उपस्थिति सन्दर्भमा छ, समय कतिको पालना भएको छ भन्नेमा पनि यसमा के छ भने अधिकांशले उहाँहरू ठिकै मात्रै उत्तर दिनुभएको छ, जबकि यसको मतलब उहाँहरूले ठ्याक्कै कोही कर्मचारीको निगरानी गर्नु भएको छ कि छैन त्यो थाहा छैन, तर उहाँहरूले चाहिँ अधिकांश चाहिँ उहाँहरू 80% सन्तुष्ट हुनुहुन्छ त्यसमा पनि, र 20%ले एउटा चाहिँ सामान्य एउटा असन्तुष्ट चाहिँ जाहेर गर्नु भएको छैन, उहाँहरू सन्तुष्ट नै भएको चाहिँ विषय उल्लेख गर्नुभएको छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो कि भएन भन्नेमा चाहिँ अब यो उहाँहरूले सेवा रकम तिर्नुपर्ने सेवा हो या होइन त्यो उहाँहरूले खुलाउन सक्नु भएन। तर यसमा के छ भने तिरेको छैन भन्ने 95% छ, तर 5%ले तिरेको छु भन्नुभएको छ। त्यो अतिरिक्त हो या नियमित हो त्यो चाहिँ उहाँले खुलाउन सक्नुभएको अवस्था चाहिँ छैन। त्यसपछि अर्को छ कति दिन लाग्यो सेवा लिन भन्ने कुरामा एक दिन भन्ने अधिकांश चाहिँ अधिक एक दिनमै भन्नुभएको छ र जम्मा 5%ले अघिकै जस्तो 5%ले चाहिँ धेरै दिन लाग्यो भन्नुभएको छ। धेरै दिन त्यो कुनै उसको कामको प्रकृतिले धेरै दिन हो या त्यो चाहिँ स्पष्ट छैन। त्यसपछि अर्को छ सेवाप्रतिको जनविश्वासको कुरा छ। यसमा पनि 70% चाहिँ सेवाप्रति चाहिँ विश्वस्त हुनुहुन्छ र 30% ठिकै हुनुहुन्छ, अविश्वास गर्नेहरू हुनुहुन्न। गलकोट नगरपालिकामा कर्मचारीप्रतिको विश्वासमा पनि ठिकै भन्ने 80% हुनुहुन्छ र विश्वास छैन भन्ने फेरि 20% हुनुहुन्छ, धेरै विश्वास छ भन्ने चाहिँ हुनुहुन्न। कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवाको प्रयोग गरेको थाहा पाउनु भएको छ कि छैन भन्नेमा चाहिँ छ भन्ने 25%, छैन भन्ने 60%, अलिअलि थाहा छ भन्ने 15%। सेवाको गुणस्तरतर्फ चाहिँ कार्यालयबाट दिएको सेवाप्रति कतिको सन्तुष्ट, त्यसमा 90% सन्तुष्ट, 10% असन्तुष्ट।